सर्लाहीमा पोखरीमा डुबेर एक व्यक्तिको मृत्यु भएको छ। हरिपुर नगरपालिका वडा नम्बर 4 हरैया निवासी 30 वर्षीय भुरकुर माझीको पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार राति गाउँकै सरकारी पोखरीमा डुबेर बेपत्ता भएको मुखियाको शव बुधबार बिहान फेला परेको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। बेपत्ता भएका उनलाई खोज्न प्रहरीमा जाल नै हाल्नु परेको बुढाथोकीको भनाइ छ। नेकपा एमाले सुदूरपश्चिम माधव समूहका प्रदेशसभा सदस्यले नेता भीम रावललाई प्रतिनिधि सभा सदस्य पदबाट दिएको राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। संघीय राजधानी काठमाडौँ पुगेर प्रदेश सरकारका 4 मन्त्री र 10 जना प्रदेशसभा सदस्यले रावललाई संसद पदबाट दिएको राजीनामा फिर्ता गर्न आग्रह गरेका हुन्। रावलकै निवासमा पुगेर भेटेका उनीहरूले निर्णयमा पुनर्विचार नगरेमा आफूहरूले पनि प्रदेशसभा सदस्यको पदबाट राजीनामा दिने चेतावनी दिएका छन्। पर्सा प्रहरीले वीरगञ्जबाट 5 किलो अवैध चाँदीका गरगहनासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरी राजविराज उपमहानगर 2 स्थायी घर भएका हाल चितवन खैरेनी नगरपालिका 2 का श्रेया ज्वेलर्सका सञ्चालक 43 वर्षीय अङ्गद शाह रहेका छन्। भारतबाट अवैध रूपमा चाँदीका गरगहना ल्याउँदै गरेको सूचनाको आधारमा पर्सा इनर्वाबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनलाई आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया बारामा बुझाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। मकवानपुरमा प्रहरीले 81 किलो 350 ग्राम गाँजासहित ट्रक चालकलाई पक्राउ गरेको छ। रक्सीराङ गाउँपालिका 4 का 42 वर्षीय बाबुराम नेगीलाई ट्रक र गाँजासहित बुधबार बिहान करिब 3 बजेतिर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरबाट खटिएको प्रहरी टोलीले नेगीलाई मनहरी गाउँपालिका 8 सिम्पानी स्थित पूर्व पश्चिम लोकमार्गबाट उनलाई नियन्त्रणमा लिएको हो। सडकमा शङ्कास्पद अवस्थामा रोकिराखेको ट्रकलाई चेक जाँच गर्दा पछाडि ढालामा लुकाएर राखेको गाँजा फेला परेको प्रहरीले जनाएको छ। घुस लेनदेनका आधारमा हुने लेखा परीक्षणको विकृति सबैतिर भेटिन थालेको छ। लेखा परीक्षणमा खटिएका महालेखा कर्मचारीहरूले स्थानीय तहदेखि विभिन्न सरकारी कार्यालयसम्म हाकाहाकी घुस लिने गरेको भेटिएको हो। यसरी घुसका आधारमा लेखा परीक्षण गराउँदा महालेखाले सम्बन्धित कार्यालयको आर्थिक अपचलनलाई लुकाउने गरेको समेत पाइएको छ। महालेखाका कर्मचारीहरू आफैले सुरुमा आर्थिक अनियमितता गरेको विवरणहरू पेश गर्ने र तोकिएको दरमा घुस अङ्क बुझाएमा उन्मुक्ति दिने गरेको पाइएको हो। अरू जिल्लाहरूमा जस्तै धनुषाका स्थानीय तहमा भएको लेखा परीक्षणमा पनि यसै गरी घुस लिएर लेखा परीक्षण गरेको पाइएको हो। गत फागुनमा महालेखाका उपसचिव वैभवदीप श्रेष्ठ नेतृत्वमा 6 जना कर्मचारीको टोली धनुषा गएको थियो। स्थानीय तहको खर्च अनुशासन जाँच गर्न गएको त्यो टोलीले लेखा परीक्षणका क्रममा स्थानीय तहसँग बार्गेनिङ गरेर घुस लिएर फर्किएको भेटिएको हो। प्रदेश 2 सरकारले गत आर्थिक वर्ष 2077-78 मा पदाधिकारीको पारिश्रमिक भत्ता तथा इन्धनमा मात्रै 25 करोड भन्दा बढी रकम खर्च गरेको छ। प्रदेश 2 सरकारमा मुख्यमन्त्री, 6 मन्त्री र 6 राज्यमन्त्री गरी कुल 13 जना पदाधिकारी रहेकोमा उनीहरूले 12 महिनाको अवधिमा पारिश्रमिक, बैठक भत्ता, अन्य सुविधा र इन्धनमा गरी कुल 25,31,92,300 रुपियाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रक कार्यालय जनकपुरका प्रमुख राधेश्याम गिरीले जानकारी दिए। प्रदेश लेखा कार्यालयको तथ्याङ्क अनुसार पदाधिकारीको पारिश्रमिकमा 18,16,77,887 रुपियाँ खर्च गरिएको छ। त्यस्तै पदाधिकारीहरूको बैठक भत्तामा 1,89,18,253 रुपियाँ खर्च गरिएको छ। प्रदेशका पदाधिकारीहरूले प्रयोग गरिरहेको सवारी साधनमा 1,13,36,978 रुपियाँको इन्धन प्रयोग गरिएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। त्यस्तै प्रदेश सरकारले कार्यालय प्रयोजनका लागि प्रयोग हुने गाडीको इन्धनमा 5,42,64,322 रुपियाँ खर्च गरेको देखिएको छ भने पत्र पत्रिका छपाई तथा सूचना प्रकाशनमा 3,50,87,815 रुपियाँ खर्च गरिएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। रकम असुलीमा संलग्न रहेको आशंकामा बाराको पथलैया स्थित प्रहरी चौकीमा कार्यरत सबै प्रहरी कर्मचारी जिल्ला प्रहरी कार्यालय तानिएका छन्। प्रहरी चौकी पथलैयाका इन्चार्ज श्यामबाबु यादव सहित त्यहाँ कार्यरत 11 जनाको टोलीलाई जिल्ला झिकाएर घटनाको अनुसन्धान थालिएको हो। उनीहरूको ठाउँमा 11 जनाको नयाँ टोली खटाइएको बाराका प्रहरी प्रवक्ता डीएसपी गौतम मिश्रले बताए। प्रदेश ट्राफिक कार्यालयमाथि पनि छानबिन सुरु भएको प्रहरी स्रोतले जनाएको छ। निषेधाज्ञामा पास बिना गुडेका सार्वजनिक यात्रु बससँग दुवै चेकपोस्टले 2-2 हजार रुपियाँसम्म लिने गरेको यातायात व्यवसायीहरू नाम उल्लेख नगर्ने शर्तमा बताउँछन्। रौतहटको चन्द्रपुर नगरपालिका 4 मा रहेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको घरमा सुरक्षा अवस्था कडा पारिएको छ। उनको घरमा सुरक्षार्थ दर्जनौं प्रहरी खटेका छन्। एमाले अध्यक्ष केपी ओली पक्षका युवा संघका कार्यकर्ताले नेता नेपालमाथि आक्रामक बनेपछि घरको सुरक्षा कडा पारिएको छ। नेता नेपाल भने काठमाडौँकै घरमा छन्। स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनपछि नेता नेपालको घरमा इन्सपेक्टरको कमान्डमा सुरक्षाकर्मी खटाइएको हो।
प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न जसपा अध्यक्ष महन्त ठाकुर बालुवाटार पुगेका छन्। बुधबार बिहान प्रधानमन्त्री देउवालाई भेट्न ठाकुर बालुवाटार पुगेका थिए। भेटघाटमा यसअघि गरिएका सम्झौता पालना गर्नुपर्ने विषयमा छलफल भएको बुझिएको छ। जसपाको ठाकुर पक्षले अचानक प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने निर्णय गरेको थियो। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएपछि जसपाको महन्त ठाकुर पक्ष पनि सरकारमा सहभागी हुन सक्ने सम्भावना बढेको छ। बुधबार प्रधानमन्त्रीसँगको भेटमा यी दुईबीच यस विषयमा पनि छलफल भएको स्रोतको दावी छ। प्रधानमन्त्री देउवाले यही साताभित्र मन्त्री परिषद विस्तार गर्ने तयारीमा रहेका छन्। यस्तै जसपाको अर्को खेमा उपेन्द्र यादव समूहले 7 मन्त्री सहित एक राज्य मन्त्रीमा दावी गर्दै आएको छ। नेकपा एमालेको माधव नेपाल समूहलाई पनि मन्त्रालयको भागभण्डा छुट्याउनु पर्नेछ। यस्तै माओवादी केन्द्रलाई पनि अर्को भागभण्डा छुट्याउनु पर्ने सकस देउपालाई छ। अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनले विकास गरेको कोरोना खोप निकै संक्रामक मानिएको डेल्टा भेरिएन्ट विरुद्ध कम प्रभावकारी देखिएको छ। मंगलबार सार्वजनिक गरिएको अध्ययनको एउटा रिपोर्ट अनुसार जोन्सन खोप डेल्टा भेरिएन्ट विरुद्ध केवल 33% प्रभावकारी रहेको पाइएको हो। अध्ययनको क्रममा 2 डोज दिनुपर्ने खोप लगाएका मानिसहरूमा जोन्सन खोपको तुलनामा एन्टिबडीको मात्रा पनि दोब्बरभन्दा बढी देखिएको थियो। शोधकर्ताहरूले यो अध्ययन अनुसार जोन्सनको खोप लगाएका मानिसहरूलाई अर्कै खोपको थप एक डोज आवश्यक हुन सक्ने बताएका छन्। अमेरिकामा अहिलेसम्म 1 करोड 30 लाख भन्दा धेरै अमेरिकी नागरिकहरूले जोन्सन खोप लगाएका छन्। कोरोना भाइरस कोभिड-19 विरुद्धको चिनिया खोप एसियामा निकै महत्त्वपूर्ण बनेको छ। लाखौं मानिसहरूले चिनिया कम्पनी निर्माता सिनोभ्याक वा सिनोफर्मले विकास गरेको खोप लगाइसकेका छन्। तर पछिल्लो केही समय यता चिनिया खोपको प्रभावकारिताको विषयमा प्रश्न चिन्ह उठेको छ। अहिले चिनिया खोपलाई प्राथमिकता दिएका एसियाली मुलुकले अर्को खोप प्रयोग गर्ने घोषणा गरेका छन्, जसले खोपको विश्वसनीयता मात्र होइन, चीनको खोप कूटनीतिको विषयमा पनि प्रश्न चिन्ह उठेको छ। विभिन्न कारणले नागरिकता पाउन नसकेकाहरूले संसद भवनको गेटमा धरना दिने चेतावनी दिएका छन्। महिला कानून र विकास मञ्चले बुधबार गरेको भर्चुअल छलफल कार्यक्रममा उनीहरूले पुनर्स्थापित प्रतिनिधि सभाले नागरिकता ऐन पास नगरे आन्दोलन गर्नेदेखि मृत्युवरण गर्नेसम्मको चेतावनी दिएका हुन्। धनुषाका इन्द्रजित साफीले 2072 सालदेखि नागरिकता प्राप्तिका लागि जिल्ला प्रशासन कार्यालय धाए पनि अहिलेसम्म नागरिकता पाउन नसकेको समस्या पोख्दै अब संसद भवनको गेटमा धरना बस्नुको विकल्प नभएको बताए। उनले नागरिकता नपाई मर्नु परे पनि संसद भवनकै गेटमा मर्ने भन्दै संसदले नागरिकता ऐन पास नगरेको भन्दै दुखेसो व्यक्त गरे।